Welcome to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले हजुरहरूलाई मिठो आलु मटर र चनाको सब्जीको रेसिपी सेयर गर्न गइरहेकी छु। यसको लागि मैले यहाँ लिएकी छु चना, मटर, आलु, अदुवा लसुनको पेस्ट, प्याज र खोर्सानी र टमाटर। अब म यसलाई पकाउनतर्फ लाग्छु। यसलाई पकाउनको लागि मैले यहाँ एउटा कुकरलाई राम्रोसँग तताएकी छु। अब म यसमा आवश्यकता अनुसार तेल एड गर्छु। तेल राम्रोसँग तातिसकेपछि यसमा म प्याज र खोर्सानी पनि एड गर्छु। अब म प्याजलाई गोल्डन ब्राउन हुने गरी फ्राई गरेर यसमा आलु एड गर्छु। आलुलाई एकैछिन राम्रोसँग चलाएर म यसमा थोरै बेसार पनि एड गर्छु। बेसारलाई राम्रोसँग मिक्स गरेर अब म यसमा चना मटर पनि एड गर्छु। हजुरहरूलाई मेरो भिडियो मन परेमा अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। अब म यसमा थोरै नुन पनि एड गर्छु र यसलाई पनि राम्रोसँग मिक्स गर्छु। अब म यसलाई एकैछिन राम्रोसँग चलाएर छोपिदिन्छु। 3 मिनट पछि हेर्दा यो यस्तो भइसकेको छ। अब म यसमा टमाटर एड गर्छु र टमाटरलाई पनि राम्रोसँग मिक्स गर्छु। हाम्रो भिडियोमा केही कमी कमजोरी छन् भने हजुरहरूले कमेन्ट मार्फत सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। यसमा मैले अदुवा लसुनको पेस्ट एड गरेकी छु। अब म यसलाई पनि राम्रोसँग मिक्स गर्छु। हजुरहरू पनि यसरी नै चना मटर र आलुको सब्जी बनाएर खानुहोला, एकदमै मिठो हुनेछ। लगभग 2 मिनट यसरी चलाएर पकाइसकेपछि मैले यसलाई बिर्कोनलाई माथिबाट छोपिदिएकी छु। 2 मिनट जति छोपेर हेर्दा यो यत्तिको भइसकेको छ। अब म यसमा थोरै जिरा धनियाँको पाउडर एड गर्छु र अन्त्यमा खोर्सानीको धुलो एड गरेर राम्रोसँग चलाउँछु। अब म यसमा पानी एड गरेर सिटी लाग्नको लागि छोडिदिन्छु। यदि हजुरहरूलाई कुनै रेसिपीको भिडियो चाहिएको छ भने कमेन्ट गर्न नबिर्सिनुहोला। मैले यसमा लगभग 4 देखि 5 सिटी लगाएकी छु। हेर्नुहोस् त, हाम्रो आलु चना मटरको सब्जी राम्रोसँग पाकिसकेको छ। हजुरहरू पनि यसरी नै बनाएर अवश्य ट्राई गर्नुहोला। यसलाई खाना रोटीसँग पनि सर्भ गर्न सक्नुहुनेछ। हामीले त बनाएर खाइसक्यौँ, अब हजुरहरू पनि अवश्य ट्राई गर्नुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। साथै हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै यस्तै नयाँ रेसिपीहरू लिएर आउने नै छु। Thank you for watching.